पार्टी संस्थापन र विशेष महाधिवेशन पक्षधरले मंगलबार रातभरमा विवाद नटुङ्ग्याए नेपाली कांग्रेसले विभाजनको बाटो लिने देखिएको छ। अन्तरिम नेतृत्वबारे शीर्ष नेताले हट नत्याग्दा फुटको संघारमा पुगेको छ। विशेष महाधिवेशन पक्षधर चुनाव रोकेर र संस्थापन केन्द्रीय कार्यसमिति बैठक स्थगित गरेर पटक पटक वार्तामा बसेका छन्। विशेष महाधिवेशनका प्रतिनिधिले नेतृत्व चयनका लागि नाराबाजी नै गरेका थिए। लगत्तै निर्वाचन प्रक्रिया अघि मात्र बढेन, राति 9 बजेबाट मतदान सुरु समेत गर्ने तयारी भएको थियो। उता सानेपामा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई कारबाही गरेर पार्टी विभाजन रोक्ने तयारीमा संस्थापन पक्ष थियो। सोही अनुसार बिहान 11 बजे केन्द्रीय कार्य समितिको बैठक बोलाइएको थियो। दुई पक्षबीच 3 चरणमा वार्तापछि मतदान बैठक दुवै सारिएको थियो। तर मंगलबार रातिसम्म संवादबाट कुनै निकास निस्किएको छैन। विशेष महाधिवेशनको नेतृत्व गरेका महामन्त्री थापा र शर्माले मंगलबार साँझ बन्द सत्र समापनलाई सम्बोधन गर्दै महाधिवेशन प्रतिनिधिको माग अनुसार पार्टीको नीति र नेतृत्व परिवर्तन गरेर जाने म्यान्डेटलाई स्वीकार गर्ने बताएका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित माग गरेको विशेष महाधिवेशनको मागलाई पार्टीले आधिकारिक रूपमा अस्वीकार गर्दै नियमित महाधिवेशनलाई समेत पर धकेलेपछि यो अवस्था आएको हो। विशेष महाधिवेशनको बन्द सत्र सकिएसँगै बुधबार बिहानबाट नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने भनिएको छ। सँगसँगै विशेष महाधिवेशनलाई नयाँ ढङ्गबाट अवतरण गराउन नेताहरू 2 दिनदेखि दौडधुपमा छन्। विशेष पक्षधरबाट विशेष महाधिवेशनलाई नेतृत्वले स्वीकार गर्नुपर्ने, सभापतिले राजीनामा दिएर अन्तरिम कमिटी बनाउने र वैशाखमा नियमित महाधिवेशनको सुनिश्चितता गरिनुपर्ने, महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जानुपर्ने, प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि सभापति शेरबहादुर देउवाले गरेको हस्ताक्षर फिर्ता गर्नुपर्ने, देउवाले आगामी निर्वाचन लड्न नपाउने मागसहित नेताहरू संवादमा थिए। तर संस्थापन पक्ष अधिकांश विषयमा लचक भए पनि सभापति देउवाको राजीनामा र उनले चुनाव लड्न नपाउने माग अस्वीकार गर्दै आएको छ। मंगलबार रातिसम्म द्विपक्षीय वार्ता जारी छ। पार्टीलाई फुटबाट बचाउन बिहानसम्म सहमतिमा आउन सभापति देउवाले नेताहरूलाई सन्देश पठाएका छन्। वार्तामा विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, मधु आचार्य, देवराज चालिसे र गुरुराज घिमिरे छन् भने देउवा पक्षबाट रमेश लेखक, बालकृष्ण खाँड, शेखर कोइराला पक्षबाट जीवन परियार र डाक्टर मिनेन्द्र रिजाल सहभागी छन्। उनीहरूबीच पटक पटक संवाद हुने र शीर्ष नेताहरूलाई सुनाउने क्रम दिनभरि नै जारी रहेको थियो। महामन्त्री गगन थापाले विशेष महाधिवेशन आयोजना गरेर विद्रोह गरेको जानकारी दिएका छन्। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रको समापन समारोहलाई उनले पार्टीको आन्तरिक लोकतन्त्रमा प्रश्न गर्नु आफैमा एउटा विद्रोह भएको जिकिर गरेका छन्। कांग्रेस बदलिन तयार छ, बदलिएको कांग्रेसले मुलुक बदल्ने हो भनेर विशेष महाधिवेशनमा सहभागी प्रतिनिधिहरू कांग्रेस बदल्ने संकल्प गरेको दावी गरेका छन्। पार्टीका शीर्ष नेताहरूबाट अझै पनि आफ्ना कुरा बुझ्ने प्रयास नभएको उनको भनाइ छ। आफूलाई पद चाहिएर विशेष महाधिवेशन आयोजना नगरेको पनि उनले बताएका छन्।